घरहरू कतिजनाको बनिन्छ।
धन्यवाद धेरै धेरै।
ए हजुर,
कहाँ दिने हौ आफूलाई पनि अझै।
धेरै धेरै धन्यवाद छ।
एकदम मलाई त।
दुध किन्ने पैसा पनि छैन होइन।
1-1.5 करोड त हामीले गरिसक्यो।
डाक्टर राम्रो देखाउँ भनेको।
हेलो नमस्ते फ्यापुलो टासी दिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है त। गर्दा
नमस्कार सबै युट्युब परिवारलाई।
ओके, अनि हिजोको भ्लग त हेर्नुभयो होला हजुरले है। हिजो हामी जस्तो आज नै हो त्यो पनि, किनभने एकै दिनमा मैले भ्लग गरिदिइहालेको, मेरो कतिवटा काम छ होइन। अहिले अलिकति हामी फ्री पनि छौँ, टाइम पनि छ भनेर चाहिँ। अनि जस्तो हामी बजारमा आइपुग्यो, भरतदा गाडी स्ट्यान्डमा राखेर चाहिँ हामी फेरि मिनी फर्चु लिएर निक्ल्यौँ है। अघिको चाहिँ अब त्यो थारमा अलिकति लोडहरू थियो नि त, त्यसले गर्दा थार लगाएको थियो। अब चाहिँ दुई भाइ मात्रै छ, त्यसले गर्दा होइन त।
यस।
अनि आज चाहिँ हामी जाँदैछौँ अहिले चाहिँ पुदुङतर्फ है। त्यहाँनिर एकजना क्यान्सर भएको दालाई भेट्नु गएको, उहाँको पनि अलिकति केही पैसा आएको छ, त्यस्तै हो कुराकानी होइन।
यस।
Yeah okay then let's go to
Boom.
हामी चाहिँ पुग्यौँ पुदुङतर्फ है त, रोमन दाकोतिर।
यस।
नमस्ते दी, कस्तो हुनुहुन्छ? हेलो रोमन दा, कस्तो हुनुहुन्छ अहिले? अलिक अथवा ए सोर चाहिँ उयो भइरहेको छ।
इन्फेक्सन भएको थियो कि त्यही कारण नि।
ए हजुर, ए वरदाले चिन्नु हुँदो रहेछ नि तपाईँलाई है।
अघि त्यो मैले अस्ति भिडियो हेर्दाखेरि सँगै पढेको नि।
ए सँगै पढ्नु भएको? अरे लु बस्नुहोस् न अन्त।
बस्नुहोस् न।
कसलाई लगाइदिनु पहिला तपाईँले माइक त तपाईँ बोल्नुहुन्छ नि होइन? दिदीको नाम के पो हो?
रिन्छेन।
रिन्छिन तामाङ।
रिन्छेन हजुर।
तामाङ। तपाईँ? रेमान हुसेन है, उहाँ चाहिँ नेपाली मुस्लिम।
हजुर, तर म लामा लेख्छु नि, रिन्छेन लामा।
ओके, यहाँलाई
तामाङ कि लामा लेख्छु लेख्नु चाहिँ।
ओके। आज फेरि तपाईँहरूको लागि अलिकति पैसा लिएर आएको छु मैले है।
हजुर
अनि अस्ति चाहिँ के भयो भन्दाखेरि अस्ति नै तपाईँको पैसा दिउँ भनेको थिएँ मैले होइन। त्यति बेला चाहिँ तपाईँलाई मैले रङ्गापानीमा जानुभएको थियो तपाईँहरू क्यामा गर्नु, त्यति बेला गर्दाखेरि तपाईँको फोन के थियो?
हजुर, स्विच अफ थियो।
स्विच अफ थियो। त्यहाँदेखि अर्को चाहिँ मलाई दिदीले अस्ति फोन गर्नुभएको थियो बिचरा डरले, के को भन्नुभयो अरे?
होइन, यस्तो भयो कि लियन भन्ने एउटा भाइ रहेछ यहाँ माथिको।
हजुर
हामी चाहिँ उयसबाट रङ्गापानीबाट आएको थियो हो।
हजुर,
भाइलाई पनि मैले भन्नु सायद जानेन होला भाइले भन्नुहुँदै थियो।
लिएन।
लियन भाइ कि उहाँको चाहिँ दुईजना जस्तो भएको थियो अरे सिएको पेसेन्ट।
ए हजुर,
अन्त भाइले धेरै हेल्प गर्यो भन्दै थियो बहिनीले, मतलब धेरै हेल्प गर्यो भन्दै थियो। भाइले चाहिँ फेरि बहिनीले भन्यो हामीलाई के भन्छ, भाइहरू आउनु भएको थियो अरे बसन्त ब्लकको हो, उसले चाहिँ हामीलाई पैसा दिइराख्नु भयो भन्दै थियो हो।
ए हजुर
अन्तखेरि त्यो भाइलाई भने मैले, हाम्रो पनि क्यामोको त पुरा महँगो छ, अब कुरा केटी केटीमा कुरा निक्लिँदा।
हजुर हजुर,
अन्त बहिनीले यस्तो यस्तो होइन बसन्त ब्लकको छ, उनीहरूले हेल्प गर्छ त तपाईँहरूलाई भन्यो। अन्त त्यहाँदेखिको मैले गर्नु भन्दा त एउटा भाइ थियो होइन ड्राइभर, उसले भन्यो,
उसको चाहिँ नाम थाहा छैन।
नाम थाहा छैन कि, उसले चाहिँ भन्यो तपाईँहरूलाई भाइरल मात्र गर्छ, 10,000 थमाइदिन्छ।
ए
त्यहाँदेखि त उनीहरू क्या कुरा कन्ता, मतलब उनीहरू अब उयो गर्दैन, इन्ट्रेस्ट दिँदैन के के अब त्यस्तो भन्यो होइन। अन्त त्यो 10,000 थमाइदिएर चाहिँ तपाईँहरूलाई भाइरल मात्र हुन्छ, किन आफ्नै पैसाले खर्च गर्ने।
हजुर,
अन्त मैले भने भाइ हाम्रो त आर्थिक अवस्था छ, यो त कताबाट जुट्टाएको भने भन्नु त हो।
होइन भन्ने मान्छे चाहिँ को हो त्यस्तो?
भाइहरूले हेल्प गर्यो भन्ने चाहिँ खोइ थाहा भएन एउटा भाइले होइन। अन्त भन्यो ए तपाईँलाई 10,000 दिन्छ अरे हो, त्यहाँदेखि भाइरल मात्र हुन्छ भन्यो दिदी भन्नु थालेँ। ए भने
एकदमै हजुरले जसले पनि यसरी भन्नुभयो है, उहाँ हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्छु है। किनभने राम्रो सोच विचार राख्यो भने चाहिँ हमेसा भगवान्को हात तपाईँको सरमा हुन्छ है त, शिरमा हुन्छ, त्यही नै भन्न चाहन्छु है। त्यसरी बेकारमा तपाईँले त्यसरी नराम्रो के अरे यसरी नफैलाउनु होला नराम्रो नराम्रो कुराहरू होइन। अहिलेसम्म हामीले त्यस्तो कसैको एक रुपियाँ पैसा यताउति गरेको छैनौँ है। हुनु पनि ठिकै हो नि, नेपाली उँभो लाग्नु नसकेको चाहिँ यही हो है।
भाइले
नभए त अब मेरो त नेपालीबाट भ्लग गर्छु, त्यस्तो कति छ नेपाली बुझ्ने होइन, थुप्रो जानेर सपोर्ट गऱ्यो भने त म एक्लै तपाईँको डल्लै म गरिदिन सक्छु मेरो युट्युबको अर्निङबाटै।
हजुर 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 हजुर
तर हाम्रो नेपालीहरूले उकालो लागेको हेर्नु सक्दैन।
हजुर
म चाहिँ यस्तो हो, जसलाई पनि कोही सिँढीमा चढ्दैछ भने मुनि गएर सपोर्ट गर्ने चाहिँ म हो है।
हजुर हजुर
भरत दाको गाडी म चलाउँछु है, कोही बेला म भरत दालाई यसै फ्रीमा यताउति मेरै गाडीमा चढाएर लाँदैछु भने दाजु 1-2 रुपियाँ राख है, उसको पनि अब घरमा घर परिवार छ, यताउति चलाउनुपर्छ भनेर चाहिँ म दालाई पनि दिन्छु।
हजुर हजुर।
अहिलेसम्म कसैको पैसा हामीले 1 रुपियाँ गरेको छैन। जसले भन्नुभयो एकदमै दुःख लाग्यो मलाई सुनेर है, नराम्रो लाग्यो। ठिकै छ, तपाईँको बुद्धि ज्ञानै त्यति नै होला है।
त त्यो भाइले यस्तो पनि खाँदछ नि त लि।
ए होइन होइन, जे नै खायो भने त्यसरी नराम्रो भन्नु भएन नि त है।
हजुर
अहिलेसम्म हामीले कसैको पैसा 1 रुपियाँ यताउति गरेको छैनौँ। अगर गरेको छ भने नि आइबी डिआइबी सिआइबीदेखि लिएर डाङडुङ लाउनु पऱ्यो, हो रहेछ भने म एकदम हो, म पक्का हो भन्नु पनि सक्छु।
हजुर।
होइन होइनको म होइन भन्छु, हो भने हो नै भन्छु म, मेरो चाहिँ त्यस्तो है।
भाइहरू त भगवान् जतिको मेरो लागि हुन्छ। भाइहरूले अब त्यसरी खाने भए मलाई पनि विश्वास लाग्यो त्यो हावाको बोलेको क्या।
बिचरा दिदीलाई चाहिँ डर पनि लागेको छ नि त होइन।
अन्तखेरि हजुर अन्त
एकछिन ल भरत दा, अहिले हामीले यो काम गरेको चाहिँ नि कति साल जस्तो भइसक्यो र अहिलेसम्म हामीले कति ह्यान्डओभर गरिसक्यो
4-5 साल भयो नि हामीले यस्तो हिँडेको हो। आज हामीले हेल्प गरेकोमा झन्डै 1-1.5 करोड त हामीले गरिसक्यो, भाइले गरिसक्यो।
हजुर हजुर
कसैको घर बनाइदियो, कसैको किडनी चेन्ज, कसैको के, अब जसले पनि भन्यो अब उसको दिमागमा त्यो किरा परेको थियो होला, उसले भन्यो अब क्या हो, अब त्यो खाएको बेलामा के के भन्यो, अब भन्नेलाई भन्ने दिँदै गर्नुपर्छ, अब उसको मुख बन्द गर्नु सकिँदैन।
हजुर हजुर हजुर
अब कसै कसैले अब हामी जान्छौँ, कसै कसैले यसो क्यामेरा बन्द भएपछि भाइ चिया खानु लानु नि भन्छ, त्यो पनि उहाँले कराउँछ भाइले, त्यो होइन तपाईँहरूको हो त्यो भनेर यस्तो प्रकारले चाहिँ अब अहिलेसम्म गरिरहेको छ हामीले टिमले है।
हजुर।
सुनिहाल्नु भयो होला है।
अन्त भाइले
कति चाहिँ अब गुम्बातिर जाँदैन गाडी भाडा लानु भन्छ, म दाजु हेर्नुहोस् बिमारीको पैसा कसैले एक रुपियाँ लान्न, कसैले अब मलाई यसरी नै है कतिजनाले पठाइदिनुहुन्छ सर म्याडमहरूले नै, तपाईँको नि यताउति खर्च हुन्छ राख्नुहोस् है 1000 2000 5000 भनेर पठाइदिनुहोस्। त्यो चाहिँ राख्नु थालेको छ आजकल म। त्यो पनि पहिला राख्दिनँ थिएँ म, किनकि मलाई यताउति ट्राभल गर्दा यति साह्रो साह्रो पर्दछ, ट्राभल गर्नु पऱ्यो, खानु पऱ्यो होइन, बस्नु पऱ्यो, त्यसले गर्दाखेरि है।
हजुर अन्त मलाई त्यति साह्रो नि अब उयो पनि लाग्यो धोका पनि, पहिल्यै भाइलाई होइन भनेको भए पनि हुन्थेछ जस्तो लाग्यो। किनकि अब हाम्रो त के भन्छ, मेरो बुढाले अर्काको गाडी चलाउँथे होइन, रमानले, अब त्यस्तै थियो होइन जिन्दगी, अब चल्दै थियो सुख दुःख होइन। अब यस्तो रोग लाग्छ भनेर थाहा पनि थिएन हामी त अब होइन, एउटा अब लुटी खायो भुटी खायो भन्ने मान्छे होइन, कुनै ब्याङ्क ब्यालेन्स पनि राखेको थिएन होइन। अन्त अलिअलि अब भएको अलिअलि राखेको थियौँ होइन, तिनीहरू पनि सक्यो। अन्त यता समाजतिर पनि मैले चिठीहरू काटेँ होइन, त्यहाँबाट पनि अलिअलि हेल्प गरेँ होइन।
तर अस्तिको पैसाले पनि धेरै हेल्प त भयो नि तपाईँहरूलाई होइन, धेरै नै।
हजुर, त्यो भाइले हामीलाई जुन चाहिँ अब चाहिरहेको थियो यति साह्रो इमर्जेन्सी थियो, क्यामोमा थपेँ होइन यता। अन्त फेरि भाइले भन्नुभयो मलाई होइन, के भन्छ दिदी भेट्छु तपाईँलाई भन्दा भन्यो, तपाईँको पैसा यस्तो आएको छ। भाइले यदि अब नराम्रो उयो थियो भने त भाइले त्यस्तो भन्थेन नि त होइन, मलाई पनि थाहा थिएन होइन।
होइन म चाहिँ अब यस्तो हुन्छ कि कसैको पैसा आयो भने चाहिँ पहिल्यै फोन गरेर भनिदिइहाल्छु, तपाईँको आएको छ एक दुई दिन बाद आउँछु म भनिदिइहाल्छु, किनभने अलिकति भए नि आँट आउँछ नि त, हौसला आउँछ नि त, ए मेरो पैसा आएछ भनेर।
हजुर हजुर, मेरो स्विच अफ थियो रहेछ होइन, भाइले कल गरेछ, दाजुको त्यही दिन क्यामो थियो होइन।
फोन दिनुहोस् त तपाईँको। हजुर
अन्त त्यहाँदेखिको भाइले फेरि कल गरेर त्यहाँदेखि दिदी तपाईँको पैसा आएको छ है भन्नुभएको थियो हो। त्यहाँदेखि हामीलाई चाहिँ अब यति साह्रो जरुरत छ अहिले होइन पैसाको। अब हेर्नुहोस् है, हामी अब गरिब मान्छेलाई कसले ऋण पान पनि दिँदैन नि त होइन, कहाँबाट तिर्छस् भन्ने गर्छ, रोटेसन हेर्छ मान्छेले होइन। हाम्रो त जिरो ब्यालेन्समा छु होइन। भाइले अब त्यसो भन्दा यति साह्रो खुसी लाग्यो मलाई होइन। त्यति बेला पनि दिदी कल गर्नुभएको थियो, अन्त मलाई साँच्ची नै क्या हो रहेछ भाइले चाहिँ भन्ने एउटा विश्वास, भाइ आउँछु पनि भन्नुहुँदै थियो होइन। अन्त फेरि हामी यता आउने उसको क्यामो सकेर दाजु त एकदमै गरमले क्या उयो भयो, त्योभन्दा अगाडिको दिन पनि फेन्ट भएको थियो नि त, त्यो घामले गर्दाखेरि डर पनि लाग्यो मलाई।
ए
अन्त दुईवटा गल्लीको उता छ भन्दा भाइले आउनेवालै थियो भाइ, फेरि हामी उता तपाईँहरू जाँदै रहेछ कालेबुङ, त्यसो उतै भेट्छु नि त दिदी भन्नुभयो।
हुन्छ नि दिदी, ल पैसा गर्नु है।
हजुर, अन्त हामीलाई त यसरी तपाईँहरूको हेल्पको जरुरत छ एकदमै होइन।
त्यही है, अब के भन्नु तपाईँहरूलाई
अब यो लामो रहेछ यो ट्रिटमेन्ट त, हामी होइन गरिब दुःखी मान्छेले त गर्नु नसक्ने रहेछ। तर मेरो बुढालाई पनि अब बाँच्ने आश छ होइन, ए मतलब बाँच्छु भन्छ उसले पनि होइन।
होइन, बाँच्छ नि।
हजुर, म बाँच्छु भन्छ उसले पनि होइन। मेरो पनि कोसिस छ होइन, भाइहरूले पनि यसरी साथ दिनुहोस् होइन। तपाईँहरूले सबैजनाले हामीलाई साथ दिनुभयो भने मेरो बुढा चाहिँ है अब जाति
हजुर
होस् है भनेर चाहन्छु होइन। मेरो बुढा पनि जाति नै अब मतलब म उसले बाँच्ने इच्छा छ उसको चाहिँ, म बाँच्छु भन्छ होइन।
जसलाई पनि मर्नु त कहाँ मनपर्छ र मान्छेलाई, बाँच्नु नै मनपर्छ नि होइन।
अन्त हजुर, अन्तखेरि त्यसरी अब हामीलाई चाहिँ एकदमै जिरो ब्यालेन्समा छौँ हो एकदमै।
अनि त्यही हो दिदी, सुन्नुहोस् सुन्नुहोस्, मैले बुझेँ तपाईँको कि एकदमै जिरो ब्यालेन्समा हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै पैसाको जरुरतहरू छ है।
हजुर हजुर हजुर, जरुरत छ ब्याङ्कमा त छैन।
अब तपाईँहरूको ब्याङ्कमा त आएको छैन पैसा है, मैले उहाँहरूको नि डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर अनि ब्याङ्कको डिटेल्सहरू हालेको हुन्छु है, तपाईँहरूले उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गरेर केही सहयोग हेल्प गरिदिनु मन पऱ्यो भने गरिदिनु सक्नुहुन्छ।
हजुर
अनि यो कुरा चाहिँ सुनिराख्नु दिदी, तपाईँहरूको अब जस्तै तपाईँहरूको अकाउन्टमा आयो भने तपाईँले लेखेर राख्नु पऱ्यो यति रुपियाँ उहाँले पठाइदिनु भएछ भनेर है।
हजुर हजुर
तपाईँ अरू युट्युब फ्यामिलीले परिवारले मलाई पठाइदिनु भयो भने चाहिँ तपाईँहरूको एक रुपियाँ पैसा नै हराउँदैन, त्यो हराउँदै हराउँदैन।
हजुर हजुर
तपाईँको पैसा यहाँ 10,000 आएको छ, मैले 10,000 लगेर म धनी हुँदिनँ हो, यो 10,000ले गर्दा म 10 लाख रुपियाँ तिर्नुपर्छ, अर्काको पैसा आठाना राख्ने बानी छैन है।
हजुर हजुर हजुर
त्यो चाहिँ तपाईँले माइन्ड पनि क्लियर गरिराख्नुहोस् ल।
हजुर।
ल सुन्नुहोस् है त, 1 2 3 4 5 6 7 8 9 10 है।
अन्त अब फेरि महिना भएर बोलाएको छ।
यहाँ चाहिँ तपाईँको झ्याम्मै 10हरू पठाइदिनु भएको छ। यो 10,000 चाहिँ तपाईँको हाम्रो युट्युब फ्यामिली परिवार है, उहाँ चाहिँ यतै कालिम्पोङबाटै हुनुहुन्छ म्याडम, उहाँले तपाईँहरूको लागि पठाइदिनु भएको यो 10,000 चाहिँ एकछिन पर्खिनुहोस् है। खासमा चाहिँ उहाँले चाहिँ पठाउनु भएको थियो 17,177 रुपिस पठाउनु भएको थियो है।
हजुर
अनि 5177 रुपिस चाहिँ मैले अस्ति निम्ति भाइलाई ह्यान्डओभर गरिदिएँ, तपाईँहरूले देख्नु भएको थियो है। अनि यहाँनिर हाम्रो दिदीलाई 10,000 अनि 2,000 रुपियाँ उफ्रियो। त्यो 2,000 चाहिँ उहाँ म्यामले भन्नुभएको थियो तपाईँहरू यताउति हिँड्नुहुन्छ, गाडीमा तेल सेल हाल्ने, तपाईँहरू खर्च चलाउनुहोस् है भनेर पठाइदिनु भएको थियो। एकदमै म्याडमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
बाबा पनि बोल्नु यहाँ
ल अब यो 10,000 चाहिँ मैले तपाईँलाई आज दिएको छु है, युट्युब फ्यामिली है कालिम्पोङबाट उहाँले हेरिराख्नु भएको छ, उहाँलाई के भनिदिनुहुन्छ तपाईँले भनिदिनुहोस्, त्यसपछि तपाईँले भनिदिनुहोस्। तपाईँ भन्नु नि पहिला।
आवाज उयो भएको छ दाजुकै।
धन्यवाद धेरै धेरै तपाईँहरूले हामीलाई हेल्प गरिदिनु भएकोमा। तपाईँहरू हुनुहुन्छ हामीलाई हेल्प गर्नु, मेरो को छ र कोही छैन, तपाईँहरू मेरो लागि भगवान् हुनुहुन्छ। तपाईँहरूले गरिदिनु भएको धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, ल दिदी के भन्नुहुन्छ भनिदिनुहोस्।
तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई यस्तो जरुरत थियो होइन, हाम्रो दबाई खाने पैसा थिएन होइन। मेरो बुढालाई अहिले इन्फेक्सन भइरहेको छ, भाइले ल्याइदिनु भएको छ, अब दबाईहरू किन्छु यो पैसाले होइन। अन्त उसलाई तागतको चिजहरू पनि खुवाउनु भनेको छ, क्यामो गर्नु बित्तिकै ल्याएको तल सिलगढीबाट। अन्त उसलाई अहिले फ्रुट खाने पैसाहरू पनि छैन हो। अन्त अहिले हामीले उसले खानु भएको छैन खानाहरू, यो चम्बा अलिकति ल्याएको थिएँ होइन।
हजुर ए हजुर
अन्त त्यो चम्बा चाहिँ उयसमा इभन दुध किन्ने पैसा पनि छैन होइन, पानीमा फिटेर दिँदै थिएँ।
ए हजुर
लिक्विड बनाउँछु।
अब दुधहरू किनेर हजुर फिटेर दिन्छु। भाइ धेरै धेरै धन्यवाद तपाईँलाई पनि होइन, तपाईँले पठाइदिनु। यहाँ कालिम्पोङको हुनुहुन्छ होइन, तपाईँहरू कालिम्पोङको फ्यामिली सबैजनालाई धन्यवाद, युट्युबको फ्यामिलीहरूलाई सबैजनालाई धन्यवाद धेरै धेरै यसरी पठाइदिनु भएकोमा।
हजुर
फेरि तपाईँहरूले यसरी सहायता गर्नुहोस् हामीलाई होइन, नभएरै आश भएको हामीलाई होइन। तपाईँहरूको यसरी सानो सानो सपोर्टले पनि मेरो बुढाको है अब जीवन उयो हुन्छ होइन, जीवन फर्किन्छ भनेर चाहिँ आश राख्छु। धेरै धेरै तपाईँहरूले यसरी सपोर्ट गरिदिनु भएकोमा। र मेरो के भन्छ बाबा, उसलाई त आवाज बोल्नु त आउँदैन फेरि है, के भन्नु अरू हो।
हुन्छ हुन्छ दिदी, ल ठिकै छ, नरुनु, राम्रो हुन्छ, ठिक हुन्छ, जाति हुन्छ होइन, त्यही राख्नु होइन, मनमा राम्रो सोच्नु, सबैलाई राम्रो होस् भनेर सोचिदिनु होइन।
हजुर हजुर तपाईँहरूले है। हजुर
तपाईँहरूको पैसा मैले भनेको छु तपाईँहरूलाई, तपाईँहरूकोमा आयो भने तपाईँहरूकोमा आउँछ, नाम नोट गरेर राख्नु पऱ्यो। मेरोमा आएछ भने चाहिँ तपाईँहरूको 1 रुपियाँ नै हराउँदैन है। तपाईँहरूले मनबाट त्यो नराम्रो कल्पना सोच्नु भएको छैन, भाइकोमा पैसा आएर भाइले ल्याइदिँदैन दिएन रहेछ भनेर चाहिँ तपाईँले सोच्नु हुँदैन।
हजुर फेरि त्यस्तो सोच्दिनँ हामी,
तपाईँहरूले त्यसो सोच्नुभयो भने तपाईँहरूलाई पनि पाप लाग्छ फेरि है, किनभने सबैले माथिबाट हेरिराख्नु भएको छ है।
सोच्दिनँ नि हामी त्यस्तो। बिचरा भाइहरू घरमा आएर हजुर घरबाट I I है यसरी गर्नुहुन्छ हेल्पहरू भाइहरूले होइन। हाम्रो लागि त सेकेन्ड गड भाइ त होइन।
हजुर
अस्ति पनि यस्तो हामीलाई होइन क्यामोमा अब थियो होइन, मतलब अपुग भइरहेको थियो, भाइले ठिक्कै ल्याइदिनु भयो होइन।
ब्रदर, त्यो अघि मैले गाडी भाडा दिएको थिएँ नि, त्यो 500 रुपियाँ दिइराख्नुहोस् एकछिन।
जस्तो मैले नि भाइलाई नि कन्ट्र्याक्ट ए यहाँनिर भाइलाई उयो गरेँ नि, आइहाल्नु भयो भाइ देना then होइन। अन्त यसो 22,000को क्यामो हुँदै थियो, त्यसमा अपुग भइरहेको थियो, मैले त्यसमा फेरि थपेर चाहिँ क्यामो गरेको।
हजुर दिदी, यो चाहिँ हाम्रो अब दाजुभाइकोबाटै भनौँ न ल, 500 रुपियाँ चाहिँ अब दुधसुध किनेर दाजुलाई लिटो सिलो के के खिलाउनुहुन्छ खिलाउनुहोस् है।
हुन्छ
ल एकदम आशीर्वाद चाहिँ बनाउनु होला, त्यति मात्रै हो है। मेरो चाहिँ यस्तो छ बानी, कसैको 1 रुपियाँ खाने छैन, किनभने भरे दाजु गाडी लिएर जान्छु, उसलाई नोक्सान नहोस् भनेर कहिल्यै मार्दिनँ म, उसको पनि घर चलाउनु पर्छ होइन, नभए त साथीभाइ हो दाजुभाइ ए आज फ्रीमा ल, उसलाई पनि पैसा पठाउँछ नि कतिले, त्यसो भने तिमीलाई यति 1000 पठाएको छ आज, मेरो गाडी आज तिम्रो फ्रीमा चलाउनु पर्छ, म कहिले भन्नु।
हजुर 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 हाम्रो हजुर हाम्रो हजुर
हजुर अँ हेल्प पुरा गर्छु, एकदम राम्रो छ।
हामी मेरो बुढाले के भन्दै थियो, रमन दाजुले यसो भन्दै थियो कि बिचरा त्यो भाइलाई होइन, यसो भाइलाई अलिकति घरको हर्दी पनि राखिदिएको छु होइन, यो पनि लिनुहोस्, पर्दैन पर्दैन राख्नु न, क्या दादाले दिएको बिचरा बिमारीले भाइलाई अलिकति दिनै भनेर।
ला त्यस्तोहरू पर्ने थिएन नि हौ दिदी।
भाइलाई पनि यहाँनिर यहाँहरूले चाहिँ हर्दी घरकै यो अर्ग्यानिक एकदम होइन।
ए ल प्योर अर्ग्यानिक घरको हर्दी मैले पाएँ है हजुरको कारणले गर्दा। अनि जसले पनि त्यसरी नयाँ के अरे यसरी नराम्रो नराम्रो खबरहरू फैलाइदिनु हुँदैछ है, फर्स्टमा देखाउँछ 10-15 हजार दिन्छ, त्यसपछि पैसाहरू दिँदैन भन्नु हुँदो रहेछ है। तपाईँ चाहिँ मेरो अगाडि आउनुहोस्, अगर हो पक्का प्रुफ निकाल्नु भयो भने तपाईँलाई लोन गरेर भयो भने 5 लाख रुपियाँ तपाईँलाई म के अरे इनाम दिन्छु, तपाईँलाई इनाम 5 लाख है क्यास, बसनको बोली बन्दुकको गोली हो फेरि दिलाएको होइन नि, फेरि दिँदैन होला, बोली कस्तो छ
कहाँ दिनुपर्छ, दिनुपर्छ नि बन्दुकको।
भाइ है।
भाग्यमानी
ल दा ल गयो राम्रोसँगले बस्नुहोस्, ट्रिटमेन्ट राम्रोसँग गर्नुहोस्, पैसा रुपियाँ आयो भने पक्कै तपाईँहरूलाई ल्याइदिउँला।
हुन्छ। अब फेरि महिना मरेर बोलाएको छ हो हामीलाई पनि हो, तर धन्यवाद।
ल अब फेरि दबाई सबाई खानु त्यस्तै हो
अब दबाई दाजुको इन्फेक्सन भइरहेको छ, दबाई पनि ठिक्कै सकिरहेको थिएन, त्यो इन्फेक्सनको दबाईहरू ल्याउने थियो हो।
त्यस्तै मान्छेलाई दशा भन्ने
अन्त हामीलाई त यस्तो
हुन्छ नि दिदी, ल ल ल है, हुन्छ ल,
आमा
बिमार हुन्छ
हुन्छ
पनि त त्यस्तै भएर
सोचेको पनि थिएन हो, के गर्नु, हाम्रो अब कोही छैन होइन, तपाईँहरूले सहायता गर्नु।
हुन्छ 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 दिदी, हुन्छ हुन्छ, बाई बाई, ल हुन्छ। यता चाहिँ के हो रुम तपाईँहरूको देखाउँदा हुन्छ?
हजुर हुन्छ हुन्छ
खुसी खुसी छ।
ए यता चाहिँ यस्तो रहेछ नि त्यही, यस्तो छ, दुईवटा रुम तल किचन नि।
हजुर।
हुन्छ है दिदी, ल बाई, हवस् त ल।
ल तपाईँहरूले राम्रो सोच्नु नि, भगवान्लाई राम्रो हुन्छ राम्रो होस् भनेर सम्झिनु, पैसाहरू कसैले पठाइदियोस् भनेर सोच्नु नि, आयो भने ल्याइदिउँला।
हो नि त,
ल हुन्छ भाइ है, पक्का हुन्छ। म्याडमले हेर्नुहुँदैछ नि हजुरको पैसा आज चाहिँ मैले ठामठिम बनाइदिएँ है त, एकदमै झ्याम्मै माया छ म्याडम, यसरी नै सपोर्ट सहायता बनाइराख्नु होला, त्यही नै भन्न चाहन्छु म्यामलाई होइन। अब चाहिँ हामी गएको कता हो भन्दाखेरि चाहिँ हाम्रो नवीन दा है, उहाँ पनि बिमारी हुनुहुन्छ। हुन्छ, उहाँलाई भेट्दै उहाँको पनि अलिकति क्यास आएको छ, त्यो पुऱ्याउँदै हामी हिँड्यौँ है। अनि अब के भन्ने, सबैजना नेपाली त त्यस्तो हुँदैन नि है त, कतिजना चाहिँ अब खुट्टा तान्ने हुन्छ, त्यो चाहिँ एकदमै बोरिङ लाग्छ क्या।
हो नि, त्यस्तै हो हाम्रो नेपालीहरू।
किन हौ दा त्यस्तो चाहिँ किन?
उँभो लाग्नु त लाग्दैछ भन्ने सिनहरू गरेको अब त्यो क्या त्यही
ए हामी त के उँभो लाग्यो भन्नु त, अन्त हामी त समाजसेवामा के उँभो लाग्छ हौ त होइन? म उँभो लाग्यो भने त झन् बिमारीहरू कतिजना जाति हुन्छ हुन्छ नि अब होइन, घरहरू कतिजनाको बनिन्छ बनिन्छ नि अब म उँभो लाग्यो भने त अब होइन।
हो नि, हो नि, हो नि।
मिलियनमा चल्नुहोस् त भ्लग, मिलियनमा जस्तो चल्छ नि त्यस्तै देखाइदिन्छु म, कमाल हो कि त।
यस
पहिला त भरत दाकै बनाइदिन्छु होमस्टे मजाको, त्यहाँ त कन्टिन्यू बुढो गाडी चलाउनु परेन, मसँगै हिँडिरहनु पऱ्यो सेवा मात्रै होइन।
यस
छोडिदिनु त, हवस् यस पुगिहाल्यौँ है त सर है।
दसैँतर्फ।
नमस्ते अङ्कल,
नमस्ते नानी, नमस्ते। अब हजुर म चाहिँ खुट्टा लाग्दैन, खुट्टा भाँचियो, खुस्क्यो नानी, यो खुस्क्यो।
कस्तो हुनुहुन्छ? हेलो। ए हजुर, ए हजुर।
यता हेर्नुहोस् त, यता अलिक सहायता पाइन्छ, सहायता पाइन्छ भने गरौँ है नानी।
खोइ त सहायता त चारपट्टि गर्नु मनपर्छ नि अङ्कल।
ए यो खुस्क्यो
ए हजुर, हुन्छ अङ्कल, ल आशीर्वाद चाहिँ बनाइराख्नुहोस् ल।
नानी। ल दाँत उम्रियो, उम्रियो कि।
दाँत पनि उम्रियो, आमामामा है, नयाँ दाँत आयो, नयाँ दाँत आइसकेको छ बाजेको।
ए हजुर,
हुन्छ एकछिन यहाँ आएको है।
हस् बोजू बा
नमस्ते बोजू, ल आशीर्वाद, कस्तो हुनुहुन्छ? जाति नै हुनुहुन्छ? ओके। गाना सुन्नु हुँदैछ कि सुन्नु भएको छैन?
होइन बुझ्दैन,
गाना सुन्नु हुँदैन? हुन्छ ल, माथि मजाले गाना दन्किरहेको छ।
त्यो पहिलेको सम्धि हो, त्यो सम्धि हो कि छोरी यहाँ लिएर नातिनी अहिले 5 महिनाको नातिनी, 5 महिनाको नातिनी यहाँ अहिले 5 वर्षको नातिनी अहिले यहाँ 12 सक्यो।
ए हजुर, ए हजुर, ए हजुर,
त्योसँग अर्कोसँग पहिला गयो, अर्कोसँग पहिला गयो।
ए हजुर, हुन्छ हुन्छ अङ्कल, हुन्छ ल आमा, हुन्छ ल ल ल। सबैमा हिँडेको हिँडेको छ अरे। हामी चाहिँ रौसेतिर हाजिर भइसकेको छौँ है।
आमा छैन कि छैन?
यस नवीन दा, आमा के छ त खबर?
बत्ती बालेर बालिदिन्छ।
अलिक अथवा कति हो बत्ती हो?
हजुर।
आमा नमस्ते, आज आएको फेरि तपाईँहरूलाई भेट्दै।
ए नमस्ते नमस्ते। ए नमस्ते।
ल ढोक, सन्चै हुनुहुन्छ?
अब सन्चै भन्नु पऱ्यो। अब कोही बेला डायरिया हुन्छ, कोही बेला ज्वरो आउँछ, के के हुन्छ। अस्ति 2 हप्ता डायरिया भयो हो।
ओके हजुर। हाम्रो नवीन दालाई चाहिँ लङ्सको प्रब्लम है, अस्ति पनि हजुरहरूलाई देखाएको थिएँ।
त्यो दम
अनि दा अहिले चाहिँ तपाईँले के के डक्टर देखाउनु भयो, के भयो, कसो भयो?
अहिले त्यही देखाएको छुइनँ, त्यो पैसा रुपियाँको प्रब्लमले गर्दा लङ्स र उसको मेरो हार्टको अलिक प्रब्लम भने त्यो राखिरहेको छु भाइ।
होइन अस्तिको पैसा के गर्नुभयो? ए थपेर चाहिँ
अलिअलि सौदापात खाँदैछु नि
हजुर,
कति जस्तो छ अहिले अस्तिको?
दबाईहरू।
खै आमालाई थाहा।
एकछिन आमा, अस्तिको कति छ क्यास टु?
हजुर
अस्तिको क्यास टु कति छ?
कति छ होला र? अलिअलि मासेँ चलाएँ हो, छ होला 40 कति।
अब त्यो 40मा त आज त 10 मलाई दिनै पऱ्यो फेरि, के गर्नु?
हजुर
10 त मलाई दिनै पऱ्यो त।
होइन 50 जस्तो होला
50 छ अस्तिको?
छ होला।
अन्त हजुर, अन्त 10,000 चाहिँ मलाई दिइराख्नु नि त, आज चाहिरहेको छ, दिनुहुने?
अलिअलि अब यो भिटामिनहरू खानु पऱ्यो, दबाईहरू खानु पऱ्यो हो। कहाँ दिने हौ, आफूलाई पनि यहाँ अझै कम्ती भइरहेछ।
अन्त मैले ल्याइदिएको मलाई पनि नदिनु हुने? नदिनु हुने?
अझै अब अहिले टाढो लानु भने पैसा रुपियाँ अब त्यो 50-60 हजारले पुग्दैन हो, उसलाई फेरि साथी चाहिन्छ।
त्यही त, आज चाहिँ साह्रै खाँचो पऱ्यो हो। अन्त यसो सोचेँ अब आमाकोमा अस्तिको पैसा त छ, बरु गएर आमालाई नै
के को हुन्थ्यो हौ, अब के के भएछ, माछा मासु लिएर खानु पऱ्यो, दबाईहरू खानु पऱ्यो।
हो नि, होइन हौ, मैले चाहिँ सोचेँ कि बरु आमालाई नै 10,000 बाँकी मागिराख्नु पऱ्यो भनेर चाहिँ आएको, खलखल पसिना हुँदै हुँदै।
ए हो नदिने।
अनि नदिनु हुने किन?
अब हामी पनि भिटामिनहरू खानु पऱ्यो, मासुहरू खानु पऱ्यो, रासिन त दिँदैछ हो, अब सब्जीहरू दिँदैन।
ल ठिक छ, दाजुले के भन्छ? दाजु के गर्नु, आज पैसै लिनु आएको म, 10,000 चाहिरहेको छ, लानु के गर्नु?
लानुहोस्।
आम्मा,
अब टाढो लानु पनि अहिले पैसै पुगेको छैन, 50-60 हजारले हुँदैन।
दाजुको चाहिँ मन ठुलो, आमा त डरायो हो। सुन्नुहोस्, आज पैसा लिनु आएको होइन, पैसा पुऱ्याउनु आएको म हो।
ए धन्यवाद। त्यही त नबिर्सिनु भयो कि हामीलाई सोध्छु बिचमा।
कहाँ बिर्सिनु आमा, तपाईँहरूको पैसा आयो भने त म लिएर आइहाल्छु हो।
हजुर
अब पैसा आएन भने त फेरि त्यसै आएको आएकै गरेर पनि भएन नि त, होइन?
भएन नि त, हो नि।
लु यहाँ कति छ पहिला गनौँ ल। 1 2 3 4 5। यहाँनिर छ झ्याम्मै तपाईँको 5000। यो चाहिँ कसले पठाइदिनु भएको भन्दा चाहिँ गान्तोक आम्लाले पठाइदिनु भएको है। उहाँले चाहिँ 15,000 पठाइदिनु भएको थियो।
हजुर हजुर।
अनि 5-5 हजार 5-5 हजार गर्दै मैले बाँडिसकेको छु, ह्यान्डओभर गरिदिइसकेको छु। अब लास्ट 5000 छ यहाँ है। यो चाहिँ दाजुको हातमा दिएँ ल आज। अब आमाले दिनै मानेन, पछाडि चाहियो भने त तपाईँले माग्दा दिने रहेछ नि त, त्यसले गर्दा तपाईँलाई
दाजु त पलङको पलङै छ, उठेर हिँड्नु सक्दैन।
अब होइन, म दाजुलाई नै दिन्छु आज। ल दा के भनिदिनुहुन्छ?
तपाईँलाई धेरै धेरै धन्यवाद छ मलाई सहयोग गरिदिनु भएकोमा। अझै धेरै सहयोग पायो भने म डक्टर राम्रो देखाउँ भनेको।
साह्रो छ नि हौ अहिले चाहिँ। अहिले अलिक त्यो आलु भात खाँदा पनि उसलाई ग्यास भइहाल्छ हो, अलस भइहाल्छ।
ल ल दा ल, रेस्ट गर्नु राम्रोसँगले ल। त्यति नै होइन, सबैलाई राम्रो होस् होइन।
म पनि अब बुढी भइसकेँ, सक्दिनँ यताउता गर्नु।
ल ठिक छ आमा, आज तपाईँलाई फेरि 5000 रुपियाँ लिएर आएको छु, छोराको बिमारको लागि, ट्रिटमेन्टको लागि, ठिक होस् जाति होस् भनेर पठाइदिनु भएको छ हो।
हजुर त्यही त। हजुर धेरै धेरै धन्यवाद छ।
उहाँ म्यामलाई के भनिदिनुहुन्छ?
अब म पनि बुढाबुढी भइसकेँ, छोरा पनि यस्तो कमजोरी छ, काम गर्ने छोरा यही हो। यही अहिले पलङको पलङ भई बसिरहेको छ। हामी के गर्नु, धेरै धन्यवाद छ, तपाईँहरूले हेरिदिनु हुँदैछ, धेरै धेरै धन्यवाद दिँदैछु म बिहान बेलुका। अब होइन
अन्त आज अचानक म आउँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
लाग्यो नि अचानक ल बिर्सिनु पो भयो कि अब के गर्नु कसो गर्नु हो।
होइन हौ, अन्त आज म अचानक आएँ नि त, कस्तो चाहिँ लाग्यो?
हजुर अब राम्रै लाग्यो, खुसी लाग्यो, छक्कै पऱ्यो नि, म त ढल्किरहेको थिएँ नि,
छक्कै पर्नुभयो? ल ल ठिक छ। तपाईँले म आउँछ आज सोच्नु भएको थिएन होला?
सोचेको थिइनँ नि हौ, बिर्सिनै पो भयो कि न कसले के पो भयो कि हो
ए कहाँ बिर्सिनु आमा, म त कसैलाई बिर्सिँदिनँ, तर के गर्नु सब।
न, हामीले बोल्नु पो जान्नौँ कि। अब छोरा पनि त्यस्तो छ, म पनि यस्तो छु, अब टेन्सन लाग्छ नि। अब कतिजना छोराहरू मऱ्यो, तिनजना मऱ्यो यो घरबाट।
हजुर हजुर,
अन्त घरको बाउ पनि खस्यो, त्यहाँदेखि दुई भाइ जेठा छोरा पनि खस्यो, माइला अब यो अब साइला हो, अर्को माइला छोरा पनि खस्यो। टेन्सन त पुरा लाग्छ नि। न म काम गर्नु सक्छु, न कतै दबाई पानी गर्नु लानु सक्छु। अहिले पैसा रुपियाँ कम्तीमा हुँदैन। ल हजुर, ल धेरै धेरै धन्यवाद छ।
आशीर्वाद दिनु ल, कसैले केही पठाइदिनु भने चाहिँ ल्याइदिउँला है।
हुन्छ हुन्छ,
ल दा गयो ल।
Thank you.
आज अन्त सरप्राइज आउँदा चाहिँ कस्तो लाग्यो?
खुसी सपना जस्तै लाग्यो।
खुसी लाग्यो अब है, आश बढ्यो, आश लाग्यो है।
हुन्छ हुन्छ दा ल, कसैले केही पठाइदिनु भने ल्याइदिउँला ल।
नबिर्सिने पो भयो कि तपाईँहरूलाई धन्यवाद छ।
ल दा झ्याम्मै आशीर्वाद दिनु, 5 छ्याप्पै राख्नु ल।
हुन्छ ल, राम्रो भाग्यमानी हुनु।
ल दादा चाँडै
ल गयो आमा ल, बाई।
ल ल ल नबिर्सिनुहोस् है जसरी भए पनि।
ल।
होइ म त कहाँ बिर्सिन्छु आमा, म कहिले बिर्सिँदिनँ।
भाइ सोलिङ त सबै घट्यो नि हौ, सोलिङ घट्यो तर खाक्रा खिक्री बनाइदियो नि मलाई त।
हजुर
छैन नि, यत्रो हात खुट्टा
ए उयो चाहिँ
सोलिङ सबै
छ,
त्यो सुन्नेको चाहिँ टाकटुक घटेछ है।
घट्यो
घट्यो नि, जिउ डाल त छैन, नसा मात्रै छ। हिजो अलिकति टाउको धोइदिएँ मैले, हात खुट्टा
ठिकै छ ठिकै छ दा, ल ल रेस्ट गर्नु ल, भगवान्लाई हामी
खै के।
डर डर पनि लाग्छ।
सम्झिदिन्छ ल। हुन्छ आमा ल, गयो ल, हुन्छ हुन्छ।
लु धन्यवाद छ है नानी, नबिर्सिनुहोस् है जसरी भए पनि हो।
कहाँ बिर्सिन्छ आमा, म त बिर्सिँदिनँ नि। अब त्यही त पैसा रुपियाँ आयो भने त आउँछु, पैसा रुपियाँ आएन भने त कसरी आउनु आमा, हो कि भन्नुहोस् त।
हामीलाई देखिरहनु भएको छ। हजुर हो नि, छक्कै पऱ्यो नि हामी त, बिर्सिनु भयो कि न, कसले के पो भन्यो कि न, हामी बोल्नु पो जान्यौँ कि।
कहाँ हो म ठुलो युट्युबर हो, सुन्नुहोस् सुन्नुहोस् न, म ठुलो युट्युबर।
हजुर हजुर हजुर
आज यो तपाईँहरूको भिडियो हाल्ने बित्तिकै 5 लाख 6 लाखले हेरिदिने भए म टाकटुक खर्च पानी गरिदिन्थेँ। म त्यस्तो ठुलो होइन नि त, सानो मात्रै हो।
त्यही त।
म चाहिँ उयो मात्रै हो, नारायण मात्रै, भगवान्लाई खबर मात्रै पुऱ्याउने हो।
हजुर हजुर हजुर
यहाँ सबैले हेरिराख्नु भएको छ, पैसाहरू पठाउनु सबैजना भगवान्हरू उहाँहरू चाहिँ, म ल्याउने मात्रै हो ल।
हजुर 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 आउँदै गर्नुहोस् फेरि पनि ल।
ल हुन्छ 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 ल, हवस् हवस् बाई है।
हुन्छ धन्यवाद छ।
ल है त लाग्यो है हामी।
ल ल ल आउँदै गर्नुहोस् है।
हुन्छ आमा, हुन्छ हुन्छ बाई। यता आउनु भएको थियो त पहिला तपाईँ यो गाउँ कस्तो बाक्लो छ नि गाउँ है कि छैन? खतरा है। यहाँनिर बाटोमा हाम्रो झ्याममा युट्युब फ्यामिली भाइ भेट्यो हो। हजुरहरूलाई एक दुई वचन भन्नुहुन्छ अरे उहाँले, शब्द मिठो मिठो, लु भनिदिनु पऱ्यो भाइ, कसेर म पक्रिदिन्छु।
दाजुलाई धेरै धेरै धन्यवाद है।
यता हो।
ए दाजुलाई धेरै धेरै धन्यवाद। उहाँ दाजुलाई मैले अब मेरै हुन त मेरै मामा हो है, उहाँलाई मैले यताउति अब उहाँले सोसल वर्क गरेको देखेर मैले युट्युबबाट हेरेर उहाँलाई मैले कन्ट्याक्ट गरेर यहाँ ल्याएको थिएँ। तर दाजुलाई अहिले देखेँ खुसी लाग्यो क्या। म पनि अब ड्युटीमा जाँदै गरेको मान्छे थिएँ, तर दाजुले क्या अझैसम्म हेल्प गर्नु हुँदो रहेछ है। खुसी लाग्यो मलाई क्या, एकदम खुसी लाग्यो। बिचरा उहाँले अहिले उहाँ दाजुले हेल्प गरिदिनु भएर है अहिले उहाँले कसैलाई भिख मागेर खानु परेको छैन हो। धेरै धेरै धन्यवाद छ, यति नै भन्न चाहन्छु।
एकदमै मलाई त होइन, हाम्रो परिवारले हेल्प गरिदिनु भएको नि।
परिवारले हेल्प गरिदिनु भएको छ, अझै यसरी नै गरिदिइराख्नुहोस् है। अवस्था अब बुढी आमा तपाईँले देख्नु भएको छ है, अब छोरालाई अब स्याहारिराख्नु भएको छ होइन। धेरै धेरै धन्यवाद छ, यति नै भन्न चाहन्छु, अरू केही भन्दैन।
ल ल ल ल ओके भाइ, ल सिउ सिउ भेटौँ है फेरि ल भाइ।
हुन्छ हुन्छ, हजुर म त अब यसै उयो गर्दै हिँड्छु।
ए गाडी लिएर ड्युटी? ए हुन्छ हुन्छ ल ल हवस् हुन्छ ल है, हवस् हवस् हुन्छ ल हुन्छ।
होस् न अन्त हिँड्नु।
बिचरा भन्छु नि दा अलिकति युट्युबमा भन्नुभयो त, हालिदिनुहोस् दा भन्नुभयो, अन्त अलिकति हजुरहरूलाई ल देखाइदिएको है त। ए भरत दालाई यत्रो सिग्नल दिएको छैन, जानुभयो हो। घर पुग्ने साथै म चाहिँ खाना खानु बसेँ है त, मुख कुल्ला गरेँ, हात धोएँ, अरू केही पनि गरेन, किनकि यति डेन्जर भोक लागेको छ मलाई हो। ए 3:15, 3:16 नै भइसक्यो हो। अनि आज चाहिँ छ गोर्खे चटनी अनि मोहीसँग खाँदैछु म चाहिँ है। त्यो चिकन र इस्कुस पनि रहेछ अनि दाल छ, त्यो खाइनँ मैले हो। अनि के भन्ने अब तपाईँहरूलाई, आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। अनि के हो भन्दा चाहिँ अहिले जस्टै यहाँ एकजना भाइ आउनुभएको थियो रहेछ भेट्नु, उहाँको पनि सानो नानी, 4 वर्षको नानी एकदमै बिमारी रहेछ होइन, न्युरो प्रब्लमले। दादा केही हेल्प गरिदिनुहोस् न भन्नुहुँदै थियो। अनि मैले उसलाई चाहिँ कन्भिन्स गरेर पठाएको थिएँ, हेर्नुहोस् म हेल्प त गरिदिन्छु, तर अहिले मेरोमा केही एक्स्ट्रा फन्ड छैन, जति नै है तपाईँहरूको खुसीले, तपाईँहरूले भन्नुहुन्छ नि तपाईँको खुसीले गरिदिनुहोस् भनेर एक्स्ट्रा डोनेसनहरू पठाइदिनुहुन्छ नि त, त्यो चाहिँ अब छैन मेरोमा है। अनि त्यस्तोहरू आइहालेछ भने चाहिँ म ल्याइदिन्छु ल भाइ भनेर भनिदिइरहेको छु बिचरालाई है। यहाँ आएर भेटेर जानुभएछ नि मलाई, ठक्कै मलाई रोडमै भेट्नुभयो। त्यस्तै थियो কথা है। Thank you for watching this video. Okay, bye bye, take care, love you too.